हेलो हेलो, नमस्ते साथीहरू, गुड इभिनिङ। आज चाहिँ 5 बजिसकेको छ यहाँ, नेपालको टाइम अनुसार चाहिँ 8 बजिसक्यो होला। आज निकै टाइमपछि यो साइडमा आएको छु इभिनिङ वाकिङ गर्ने बहानामा। वाकिङ चाहिँ आज गर्दिनँ, यत्तिकै समुद्रतिर यसो हावा खान्छु, तपाईँहरूलाई यसो भिडियोमा देखाउने छु, हेर्नुहोला। हिजोको मेरो बिहाल त हेरिहाल्नु भयो होला, अघिल्लो भिडियोमा देखाएको थिएँ। हिजो के भयो भनेदेखि अब म त सुतिहालेँ। सुतेपछि चाहिँ त्यो उता किचनको चाहिँ ग्यास वाटर हिटर चाहिँ पहिलादेखि अलिअलि सानो सानो पानी झर्दै थियो कि, पानी झर्दै थियो पहिला, धेरै पहिलादेखि। त्यहाँ यसो बाल्टिनहरू थापेर गर्ने गरेको थियो। हिजो चाहिँ फुटेछ क्या, फुटेर पुरा जलथल्ल भएछ। अनि त्यहाँको पानी लिक भएर चाहिँ तल्लो फ्ल्याटमा चाहिँ मान्छे, ए हाम्रै होटलको एकाउन्टेन्टको रुम छ, त्यहाँ पानी चुहिएछ। त्यहाँ चाहिँ पानी चुहिएपछि चाहिँ त्यहाँ त्यो एकाउन्टेन्ट सर उठेर आएर अनि फेरि मलाई उठाएर हेर्दा त पुरा हिजो त मेरो दोहोरो एक्सर्साइज भयो नि त, सुत्नु पनि पाइनँ। 1:30 बजेदेखि ठ्याक्कै यताउता गर्दा ओर्दा मोप सोप मार्दा टाइम त बितिहाल्यो, त्यहाँबाट ड्युटी गइहालेँ। हिजोको घटना यस्तै हो। यहाँबाट देखिने दृश्यहरू चाहिँ सरर यो हुराको इलाका भयो। हुरा हुँदै यता चाहिँ अब पर देखिँदैछ हौ गल्फ होटल। यो जुफेर भइहाल्यो। जुफेरको भिडियो कति बनाउनु मैले पनि। धेरैचोटि बनाइसकेको छु जुफेरको भिडियो, तपाईँहरूलाई पनि दिक्क लागिरह्यो होला। हेरौँ आजको चाहिँ समुद्रको दृश्यहरू देखाउने छु। यो पुरा माछा मार्नेहरूको चाहिँ बोट डुङ्गा। फेवातालमा साइली डुङ्गा सरल। सम्झनामा अस्ति ऊ त्यो पर अस्ति गएको, म गएको पुल देखिँदैछ। अस्ति हित जान्छु भनेर गएको थिएँ नि त, ऊ पर त्यही हो। गएर पुलबाट फर्केर आएँ नि त, त्यतिखेर हावा बेसरी चल्थ्यो, जाडो पनि थियो, चिसो हावा चल्थ्यो। अनि जानै सकिनँ नि, फर्केँ त्यहीँबाट पुलबाटै। खै मान्छे चल परै रहेनछ त हौ, तरिका मजा आएन, फर्किनुपर्छ क्या हो। पानी मुनि ढुङ्गामा लेउ लाग्यो, हेर्दा हेर्दै मान्छेहरू छैन। ए त्यहाँनिर बल्छी खेल्दै रहेछ, त्यतातिर जानुपर्छ क्या। बल्छी खेल्दै रहेछ। माछा मरेन। बल्छी हान्दैछ भाइले। ऊ त्यो पर के हो यार, गिद्ध जस्तो, गिद्ध हो कि बकुल्ला नै हो, यत्रो ठुलो ठुलो छ त। गिद्ध त यहाँ पाउँदैन क्या हो, गिद्ध हो कि के हो त? गिद्ध होइन यो बकुल्ला रहेछ, कत्रो ठुलो यार।
मजा आएन, फर्किनु पर्यो। एक्लै भन्दा पनि मान्छे पनि त्यति धेरै रहेनछन्। फर्केको म अब बरु यतातिर त्यत्तिकै बस्नुभन्दा त वाकिङतिर यसो रनिङ सनिङ हान्नुपर्छ क्या, अलिकति एक्सर्साइज त गर्नै पऱ्यो। ल फर्केको है साथी हो, म त हात तरिका झ्याउला, मजा आएन। हेट, फर्केको फर्केको अब एक्लै एक्लै, तर एक्लै हिँड्नु पनि मजा है, आफ्नै स्वरमा जे गरे पनि भयो। तर आज किन मलाई मजा लागेन हिजो अस्ति, आज अलिक जाडो भएर, आजकल जाडो भएर होला यहाँ मान्छेहरू रहेनछन्, माछा मार्नेहरू पनि रहेनछन्। पहिला पहिला त यहाँ टन्नै हुन्थे मान्छेहरू, यतातिर मान्छेहरू माछा मार्नेहरू यो डुङ्गा यो छ नि डुङ्गा, यिनीहरू यो डुङ्गाहरू चलाउनलाई। ए ऊ त्यहाँ पर पनि मान्छेहरू छन् माछा मार्दा टाँ बल्छी खेलिरहेको छन्, जानुपर्छ क्या त्यतातिर। होस् होला नजाउँ अब, मलाई टाइम छैन, 5:45 भयो, गएर ड्युटी पनि जानुपर्छ, नजाने फर्केको ल। अलिकति अब एक्सर्साइज पनि गर्नु पऱ्यो, उफ्री पाफ्री पनि गर्नु पऱ्यो, त्यसै गर्नु पर्ला। यो हो नि त माछा मार्ने डुङ्गा। यो डुङ्गामा सरर चढेर पर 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 कता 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 गएर चाहिँ माछा मार्छन्। माछा मार्ने, गङ्गटा मार्ने, गङ्गटाहरू पनि, गङ्गटा पनि धेरै महँगोमा पो बिक्दो रहेछ त। ठुल्ठुलो होटलहरूमा त गङ्गटाहरू जाँदो रहेछ नि त। हाम्रो नेपालीमा चाहिँ अब गङ्गटा त्यत्तिकै खेर, तर नेपालको जस्तो हुँदैन यहाँको गङ्गटा, यत्रो ठुल्ठुलो। नेपालको पनि गङ्गटा त ठुलै ठुल्ठुलो त ठुल्ठुलो पनि हुन्छ, सानसानो पनि हुन्छ। सिमसारतिर पाउनेहरू सानसानो हुन्छ भनेदेखि खोलातिर ठुल्ठुलो पाउँछ नि त। हेलो, अन्त आज चाहिँ अहिले चाहिँ म फर्केर आइसकेको छु बाहिरतिरको यात्राबाट, इभिनिङ वाक साथै समुद्रतिरको घुमघाम। आज त्यति रमाइलो भएन, त्यसैले म समुद्रबाट फर्केर आएर चाहिँ हल्का रनिङ हानिदिएँ मैले, चान्चुन कति 2.5 किलोमिटर जति हानिदिएँ। अनि त्यहाँबाट फरक्क फर्केर आएर चाहिँ अहिले यहाँ छु बेडमा। अब म नुहाइधुवाइ गर्छु। र अहिले पनि टाइम भइसकेको छ मेरो, 6 बजेर पनि कति मिनट गइसक्यो। त्यसैले अब ड्युटी जानुपर्ने हुन्छ। नेक्स्ट डे नेक्स्ट भ्लगको साथ भेटौँला, तबसम्मको लागि बिदा दिनुहोस्, बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है।